हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने दमौली बजारको पुरै अपडेट भिडियो लिएर आएको छु। अहिले दमौली बजारमा 3 लेनको सडकको लागि अहिले चौतर्फी रूपमा अहिले धमाधम काम भइरहेको छ। आजको भिडियोमा हामी हजुरलाई दमौली बजारमा कहाँ कसरी निर्माण कामहरू भइरहेको छ हामी हजुरलाई जस्ताको तस्तै कति पनि कट नगरिकन देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने दमौली नजिकै रहेको बुल्दी खोलाबाट अगाडि बढेको अवस्थामा यो भने पूर्वी खण्डको तेस्रो अन्तिम प्रकाशपतिको पुल रहेको छ र यो पुल भने अहिले निर्माण सम्पन्न भएर पनि एप्रोचको काम पनि भइसकेको अवस्था छ। अब भने यस ठाउँमा पिच हुन मात्रै बाँकी रहेको छ र अहिले भने हामी अब दमौलीतर्फ अगाडि बढिरहेको अवस्थामा आजको भिडियोमा हामी हजुरलाई दमौली बजारमा निर्माणको कामहरू के कस्तो भइरहेको छ हामी आज हेर्नेछौँ। हालाकि फागुन महिनाभित्रमा पिच एकतर्फी रूपमा भए पनि गर्ने गरी अहिले धमाधम चौतर्फी रूपमा नै अहिले निर्माण कामहरू भइरहेको छ, हामी हेर्नेछौँ। र अगाडिपट्टि हामी देख्न सक्छौँ सिटी लेनको लागि चाहिँ यहाँबाट अहिले थोरै जुन चाहिँ मुख्य लेन रहेको छ मुख्य लेनभन्दा चाहिँ थोरै सिटी लेन चाहिँ हाइट हुने देखिएको छ। अब यहाँदेखि चाहिँ तपाईँको बिस्तारै स्लोप हुँदै माथि गएको छ सिटी लेन। र त्यसै गरी जुन किसिमको सिटी लेन र मुख्य लेनको ड्रेन भने छुट्टा छुट्टै रहेको छ र उक्त ड्रेन भने यहाँनिर आएर चाहिँ तपाईँको जोडिएको अवस्था छ र त्यसै गरी बुल्दी खोलामा गएर यो ड्रेनको पानी फालिनेछ र अब भने हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ। र विशेष गरेर मुख्य लेनको राइटतर्फको लेनमा अहिले विशेष गरेर कामको फोकस बढाएको हामी देख्न सक्छौँ। भनिसकेपछि अब यदि दमौली बजारमा पिच भयो भने राइटतर्फको लेनमा हुनेछ मुख्य लेनमा, तर दोस्रोतर्फको लेनमा पनि काम भने नभएको होइन। दोस्रोतर्फको लेनमा पनि अहिले धमाधम ड्रेनको कामहरू चलिरहेको छ र सँगसँगै अहिले सडक फराकिलो बनाउनको लागि जहाँ चाहिँ खाल्टो रहेको छ उक्त ठाउँमा वाल उठाउने काम पनि भइरहेको अवस्था छ। हामी क्रमशः हेर्दै जानेछौँ दमौली बजारमा के कसरी निर्माणको कामहरू भइरहेको छ भनेर। राइटतर्फको भागमा हामी देख्न सक्छौँ जहाँ चाहिँ वाल उठाएको छ, यो वाल उठाउनुको प्रमुख कारण भनेको सिटी लेन चाहिँ अलिकति मुख्य लेनभन्दा माथि भएको कारणले गर्दाखेरि वाल उठाएको अवस्था छ। र विशेष गरेर अब भन्ने राइटतर्फको लेनमा पनि अहिले धमाधम सबबेस गर्नुभन्दा अगाडि कामहरू भइरहेको अवस्था छ। र अब मलाई जहाँसम्म लाग्छ देउरालीदेखि सुरु भएको पिच बुल्दी खोलाको जहाँनिर आएर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि बुल्दी खोला हुँदै दमौलीको भोल्टार चोकसम्म एकतर्फी लेनमा भए पनि पिच हुनेछ। र त्यसै गरी भोल्टार चोकमा थोरै ग्याप राखेर पुनः फेरि भोल्टार चोकदेखि जिल्ला प्रहरी कार्यालयसम्म पिच हुनेछ कि जस्तो मलाई लाग्छ, अथवा भोल्टार चोकमा पनि पिच हुनेछ। यो भने हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा जानकारी गराउँछौँ। तर अहिले सरस्वती हेर्दै गर्दा यहाँको कामको प्रगति हेर्दै गर्दाखेरि चाहिँ तपाईँको भोल्टार चोकमा भने अहिले चाँडै नै पिच हुने सम्भावना भने कमै देखेको छु। र अहिले यस ठाउँमा भने सबबेस गर्नको लागि जुन किसिमको यहाँभित्र रहेको माटो रहेको छ, हिलो माटो मलिलो माटोहरू चाहिँ अहिले निकाल्ने कामहरू भएको छ। अब एकैछिन हामी यहाँको दृश्य हेर्नेछौँ र त्यसपछि भने हामी अगाडि के कस्तो काम भएको छ हामी क्रमशः हेर्दै जानेछौँ।
अब यहाँको दृश्य हेरिसकेपछि अब भने हामी अगाडि बढ्नेछौँ र यहाँ भने तपाईँको अनेकति स्काइभेटर जेसिबीहरू प्रयोग भएको छ, टिप्परहरू प्रयोग भएको छ र अहिले भने हामी एउटा स्काइभेटरले काम गरेको दृश्य हेरिसकेपछि अब भने हामी थोरै अगाडि बढ्नेछौँ र यहाँ पनि हामी देख्न सक्छौँ यहाँ पनि अहिले अर्को स्काइभेटरले यहाँ धमाधम उक्त माटोहरू निकालिरहेको अवस्था छ र जसरी योभन्दा अगाडि निकालेको छ त्यसरी नै यस ठाउँमा पनि माटो निकालिरहेको छ। अब एकैछिन हामी यहाँको दृश्य पनि हेर्नेछौँ र त्यसपछि पुनः हामी अगाडि बढ्नेछौँ। अन्त के कस्तो निर्माण काम भएको छ हामी आज हेर्नेछौँ दमौली बजारको पुरै निर्माणको प्रक्रिया। दमौली बजार तनहुँको सदरमुकाम रहेको छ भने अहिले यस ठाउँमा दमौली बजारमा निर्माण कामहरूमा भने तपाईँको लगभग 6वटा स्काइभेटर युज भएको छ भने त्यसै गरी यस ठाउँमा 3वटा जेसिबी पनि प्रयोग भएको अवस्था छ। दुईवटा जेसिबीले भने यहाँको माटोहरूको लागि काम गरेको छ भने त्यसै गरी एउटा जेसिबीले भने अहिले ड्रेनको जुन किसिमको ढक्कन रहेको छ ढक्कन राख्ने काम भइरहेको अवस्था छ र दमौली बजार र डुब्रे बजार पूर्वी खण्डको दुईवटा ठाउँ भने 6 लेनको सडक बन्ने हो र त्यसै गरी सडक भने सेन्टरबाट 23-23 मिटरको रहनेछ र यस ठाउँमा हामी सडकको राइटतर्फको भागमा भने 4वटा स्काइभेटर र त्यसै गरी एउटा जेसिबी प्रयोग भएको छ भने त्यसै गरी लेफ्ट साइडको सडकमा भने एउटा स्काइभेटर र त्यसै गरी एउटा जेसिबी प्रयोग भएको छ भनिसकेपछि मैले भुल सुधार गर्न चाहेँ। अघि भर्खरै मैले 6वटा स्काइभेटर भन्दै गर्दा अहिले टोटल भने 5वटा स्काइभेटर प्रयोग भएको रहेछ र त्यसै गरी टिप्पर भने तपाईँको चाहिने मात्रामा प्रयोग भएको अवस्था छ र त्यसै गरी हामी अगाडि देख्न सक्छौँ कि सडक फराकिलो बनाउनको लागि घरहरूको चाहिँ अन्डरग्राउन्ड भएकाले गर्दाखेरि उक्त ठाउँमा चाहिँ अहिले यहाँ वाल उठाएको छ, ढलान वाल उठाएको छ र त्यसपछि भने अहिले यहाँ धमाधम खाल्टो भन्ने काम गरेको हामी दृश्यमा देखिरहेका छौँ। हालाकि यस दमौली बजारमा सेन्टरबाट 25-25 मिटरको सडक हुने भएको भए तापनि मुआब्जाको मापदण्डभित्र परेको घरको विवादको कारणले गर्दाखेरि अहिले भने 23-23 मिटरको काम गरेर चाहिँ अहिले काम अगाडि बढाएको अवस्था छ, जसले गर्दा दमौली बजारमा पिच हुनको लागि समय लागेको। हालाकि अब फागुन महिनामा एकतर्फी लेनमा भए पनि पिच हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। अब जे जति कारणले दमौली बजारमा निर्माण काम ढिलो भएको भए तापनि अहिले भने काम तीव्र रूपमा भएको अवस्था छ र अहिले दमौली बजारमा चौतर्फी रूपमा नै अहिले आक्रामक तरिकाले काम भएको हामी दृश्यमा देख्न सक्छौँ।
अब यहाँको काम गरेको दृश्य हेरिसकेपछि अब अगाडि के कसरी काम भएको छ हामी हेर्दै जानेछौँ। र अहिले पनि हामी भोल्टार चोकमा आउँदै गरेको अवस्थामा भोल्टार चोकमा भने अहिले काम भएको छैन, किनभने भोल्टार चोकमा भोल्टार जानको लागि सवारी साधनको लागि बाटो भएको हुँदा उक्त बाटोलाई डिस्टर्ब नहुने गरी अहिले काम भइरहेको अवस्था छ। पूर्वी खण्डको अब पिच सडक जोड्नको लागि मात्रै 3.5 किलोमिटरको हालमा रहेको अवस्था छ र दमौली बजारमा मात्रै पिच हुनको लागि करिब 1.5 किलोमिटरभन्दा बढी रहेको छ, जुन चाहिँ बुल्दी खोलादेखि सुरु भएर माथिको पुलको छेउसम्म गएर टुङ्गिनेछ। र अहिले पनि हामी अगाडि देख्न सक्छौँ यस ठाउँमा पनि अहिले धमाधम काम भइरहेको हामी दृश्यमा देखिरहेका छौँ र यो भने भोल्टार चोक रहेको छ। अब भने हामी हजुरलाई भोल्टार चोकदेखि भोल्टार जाने बाटोबाट चाहिँ अब दृश्य देखाउने म कोसिस गर्नेछु, किनभने उक्त ठाउँदेखि भने केही मात्रामा भए पनि दमौली बजार एकातर्फी भएको पुरै सडक देखाउनको लागि सजिलो हुनेछ र उक्त ठाउँमा के कसरी निर्माण काम भइरहेको छ भनेर हजुरलाई चाहिँ माथिबाट हेर्दाखेरि अलिकति मात्रामा भए पनि प्रष्ट हुनेछ, किनभने उक्त ठाउँदेखि सिटी लेन त्यसै गरी मुख्य लेनमा के कसरी निर्माण काम भइरहेको छ प्रष्ट रूपमा हामीहरू देख्न सक्छौँ। र अहिले भने हामी माथिल्लोपट्टि भागमा आएका छौँ र अब भने हामी माथिबाट तल सडक निर्माण कामहरू हेर्नेछौँ। अब भने हामी भोल्टार जाने बाटोबाट चाहिँ तपाईँको भोल्टार चोकतर्फ अगाडि बढेका छौँ र त्यसै गरी भोल्टार चोकदेखि अब दमौलीको जिल्ला प्रहरी कार्यालयतर्फ अगाडि बढ्नेछौँ। उक्त ठाउँसम्म निर्माण कामहरू के कस्तो भइरहेको छ हामी हेर्दै जानेछौँ। र अब पिचको कुरा गर्नुपर्दा मूल पोखरा सडक खण्डको पूर्वी खण्ड भने फाइल पिच भएको छ र फाइल पिच भने अहिले याम्पासम्म पुगेको छ र यो पिच भने नयाँ पुलसम्म हुनेछ र अझै एक दुई दिन लगातार हुनेछ। र त्यसै गरी पश्चिम खण्डको कुरा गर्नुपर्दा हिजो दुलेगौडामा दुई ठाउँमा पिच भएको छ। योभन्दा अगाडिको अपडेट भिडियो हेर्न नछुटाउनु होला। र त्यसै गरी आज भने पश्चिम खण्डमा पिच भएको छैन र अझै केही दिन पिच नहुने भन्ने कुरा रहेको छ। र अब कहिलेदेखि कुन ठाउँमा पिच हुनेछ भनेर थाहा पाउनको लागि हजुरले यसपछिको अपडेट भिडियोहरू हेर्न नछुटाउनु होला। र अहिले पनि हामी भोल्टार चोकदेखि अगाडि बढिरहेको अवस्थामा अब भने यस ठाउँमा भने धमाधम ड्रेन चाहिँ ढाक्ने कामहरू भइरहेको छ। अब एकैछिन हामी ड्रेन चाहिँ तपाईँको कसरी कभर गर्छ हामी हेर्नेछौँ र त्यसपछि पनि हामी अगाडि बढ्नेछौँ। यहाँ चाहिँ तपाईँको के कस्तो निर्माण काम भइरहेको छ हामी हेर्दै जानेछौँ।
हजुरलाई म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई भने म अब आउने आगामी अपडेट भिडियोमा दिने कोसिस गर्नेछौँ। र अब भने हामी जिल्ला प्रहरी कार्यालयतर्फ अगाडि बढेको अवस्थामा सडकको अवस्था के कस्तो रहेको छ अब हामी हेर्दै जानेछौँ। अहिले पनि हामी जिल्ला प्रहरी कार्यालयबाट अगाडि बढेको अवस्थामा यहाँसम्म आउँदै गर्दा सडकको मुख्य गरेर ड्रेनको कामहरू भने सम्पन्न हुन लागिरहेको अवस्था छ भने त्यसै गरी मापदण्डभित्र परेको घरहरू पनि अहिले भत्काउने क्रम जारी रहेको छ। र त्यसै गरी हामीले हेरिरहेको अवस्थामा आज विशेष गरेर बुल्दी खोलादेखि भोल्टा चोकसम्मको सडक खण्ड भने निर्माणको गति एकदमै तीव्र भएको अवस्था छ र उक्त ठाउँ भने अहिले विशेष गरेर पिच गर्नुभन्दा अगाडिको तयारी कामहरू गर्नको लागि अहिले धमाधम काम भएको अवस्था छ। र त्यसै गरी भोल्टा चोकदेखि जिल्ला प्रहरी कार्यालयसम्म भने खासै अहिले कामको गति बढाएको देखिँदैन। हालाकि उक्त ठाउँ पनि ड्रेनको काम भने करिब करिब सम्पन्न भइसकेको अवस्थामा अहिले पनि हामी अगाडि देख्न सक्छौँ। सडक फराकिलो बनाउनको लागि अहिले यहाँ चाहिँ तपाईँको यसरी स्ल्याब ढलान उठाएको अवस्था छ। र अब पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।